After long time welcome back to my another video guys. के छ, सबैजना सन्चै हुनुहुन्छ होला है। यस्तै छ, बर्खाले गर्दाखेरि धेरै टाढा जान पाइएको छैन र भिडियो पनि यस्तै यस्तै छ। र आज पनि स्पेसल त केही छैन, तर म आज तानसिन मेरो बाइकको सिट कभर चेन्ज गर्न जाँदैछु। र अरू कुरा चाहिँ अहिले बाइक राइडको बेला गरौँला। र बिस्तारै अब बर्खा सकियो भनौँ या एकछिनको लागि मध्यान्तर भएको छ। सो त्यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँदेखिको भ्यू। र बिस्तारै मौसमहरू खुलेको छ र यो तलतिरको ठाउँहरू दर्पुकहरू, मल्याङ, स्याङ्जा र बिस्तारै मकैहरू पनि अब पाक्न सुरु गरेको छ। र ऊ त्यो सानो कुटी देख्नुभएछ, त्यहाँ चाहिँ बाँदर ढेँडो कुर्न भनेर त्यहाँ बस्नुभएछ होला मान्छेहरू, बस्नु भएको छ होला होइन, बस्नुभएछ। र सो त्यही हो, म चाहिँ घरभन्दा अलिकति माथि निस्किसकेको छु र देख्न सक्नुहुन्छ मेरो के भन्ने सेटअप भन्ने कि के भनौँ होइन। सो त्यही हो, र अरू कुरा चाहिँ बाइक राइडको बेला गरौँला है त।
म अलिकति घरभन्दा मासतिर निस्केर भिडियो बनाएको थिएँ, त्यही भएर घरैदेखि निस्केको भिडियो चाहिँ बनाइनँ। र बाटोमा निस्किने बित्तिकै बाटोले गरेको स्वागत तपाईँले देख्न सक्नुहुन्छ। खाल्टामा हाले पनि समस्या, डाँडामा हाले पनि समस्या होइन गाइज। र हिजो अस्ति अलिक बढी पानी आउँदाखेरि चाहिँ टन्न योमा पानीहरू जमेको थियो। र अहिले चाहिँ हिजो अलि आएन साँच्चै, हिजो र अस्ति अलि पानी आएन, सो अलिकति जे होस् बाटो चाहिँ खुल्ला भएको छ। र मैले चाहिँ अघि नै त्यो लोकेसन बताउँदाखेरि चाहिँ दर्पुक र के भने मैले मालुङ्गा भने कि मल्याङ भने, मल्याङ भनेको रहेछु भने त्यो जक्सन चाहिँ मालुङ्गा हो, मालुङ्गा स्याङ्जा। र यो चाहिँ दाङसिङ्गा। पहिला पहिला चाहिँ मैले यो बाइकको सेटअप गर्दाखेरि चाहिँ यो अगाडिको रोडको पनि एङ्गल आउने र सँगसँगै बाइकको यो मिटरको पनि एङ्गल आउने भन्ने हिसाबको चाहिँ सेटअप गराउन चाहिँ बेसरी खोजिरहेको हो। तर एउटा चाहिँ मेन समस्या चाहिँ मेरो क्यामेरामै रहेछ भन्नु पऱ्यो। समस्या चाहिँ होइन, फिचर भनौँ न, फिचर चाहिँ एउटा कमी रहेछ। र त्यो चाहिँ किन हुँदो रहेछ भन्दाखेरि जस्तो मेरो 0.5x चाहिँ जुम हुँदैन क्या। सो त्यही कारणले गर्दाखेरि चाहिँ यो सबै कुरालाई चाहिँ क्याप्चर गर्न अलिक अप्ठ्यारो भएको छ। सो बिस्तारै तपाईँहरूले चाहिँ माया गरिदिनु भयो भने त्यो चिजहरू पनि 0.5x zoom हुने खालको त्यो सामान पनि किनौँला। सो अहिलेको लागि चाहिँ यत्तिकै काम चलाउनु, मैले पनि यत्तिकै काम चलाउँछु। हिजो अस्ति खासै पानी आउला जस्तो चाहिँ भएको थिएन, मौसम चाहिँ एकदम राम्रो थियो, सफा थियो। आज चाहिँ म यसो बाहिर निस्किन लागेको, मौसम चाहिँ पानी आउला आउला जस्तो भएको छ। र यो आजको भिडियो चाहिँ मेरो विचारमा लेटेस्ट भिडियो हुनसक्छ युट्युबमा। मैले आज साँझै एडिट सेडिट गरेर राख्ने प्रयास गर्नेछु। र यो सानो सानो खोल्साहरू देख्न सक्नुहुन्छ, यो सबै बर्खाले चाहिँ, बर्खा त्यो पानीले चाहिँ सबै खोलेर यस्तो भएको छ। यो चाहिँ बेलकुवा र यहाँ पनि अलिकति बाटो अप्ठ्यारो अप्ठ्यारो छ, खाल्टामा हालियो भने गडिहालिन्छ, डाँडामा हाल्यो भने चाहिँ चिप्लिन सक्छ। र यो ठाउँ हो टेक्रे डाँडा। बाटो इन्जोय गर्नुहोस् है त। ट्याङ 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 ट्याङ। यो हाम्रो पुरानो सरको पसल हो। गीता निनी खाना खानुभयो? र यहाँदेखि चाहिँ गुङ्गाको दृश्य म अलि उताबाट देखाउँछु।
र यहाँदेखिको जुन तपाईँले गुवाको दृश्य देख्नुहुन्छ, जस्ट वाह क्या है, देख्न सक्नुहुन्छ। यस्तो केही त छैन, तर जे होस् बस्ती अनि बिचमा मोटर बाटो हल्का फुल्का होइन बिल्डिङहरू बनिरहेको छ नि त। सो राम्रो देखिन्छ यहाँदेखि यहाँको भ्यू। जति कुरा गरे पनि लास्टमा हुने त्यही हो गाइज है। सो यो कुरा गर्दा गर्दा मलिभान्जिङ चाहिँ आइयो। र अहिले आउँदा चाहिँ म माथिबाट आएको छु, जाँदाखेरि चाहिँ मलिभान्जिङबाट तलको बाटो पनि देखाउनु पर्यो नि हल्का होइन, त्यताबाट जाने प्रयास गर्नेछु। दोरुङ्गाको बजारैमा माया बस्यो एकै नजरमा भन्ने गीत सुन्नु भएको नै। र गेजाठाटीमा प्रवेश गर्दै गर्दा पनि यो खालको सानो यहाँ शिल्पी देख्न सक्नुहुन्छ। र पारिबाट चाहिँ बादलहरू हो कि पानी हो। र यो फेमस गेजाको चौपारी गाइजहरू यहाँ मोबाइल चलाएर बसिरहेको रहेछ। र आजभोलि चाहिँ हल्का फुल्का डिस्क्रिप्सन अलि बढी आउन लाग्छ कि जस्तो चाहिँ फिल भयो, तर आइसकेको छैन अझैसम्म, त्यो चाहिँ बिस्तारै आउँछ। र एकदम दुःखले गरेको, दुःखले सामान किनेको होइन। यो पानी हो कि बादल हो, बादल आयो त क्यामेरा अन रहन्छ, पानी आयो भने चाहिँ फेरि सामान भित्र रहन्छ झोलामा। र आज चाहिँ एकदम बिहान चाहिँ हिरो भएर हिँड्यो, रेनकोट पनि ल्याइएन छ, मेबी बादल हुनसक्छ। हाम्रो सन्तोष सर आज धेरै दिनपछि फेरि हेलमेटमा क्यामेरा हालेर हिँडेको, कस्तो कस्तो फिल भइरहेको छ। यो रेगुलर चाहिँ यही काम गरिराख्यो भने चाहिँ त्यो खासै अप्ठ्यारो जस्तो अलिक नहुने रहेछ। देख्न सक्नुहुन्छ गाइस, यो पानी हो कि बादल हो। कति दिन भयो भिडियो नराखेको, 12-13 दिन। र बर्खामा च्याउ चाहिँ कति खानुभयो गाइस? ओहो पानी रहेछ नि यो त, अहिले बिगार्ने।
र आजको इन्ट्रेस्टिङ कुरा के हो थाहा छ तपाईँहरूलाई? बाटोमा चाहिँ आउँदा आउँदा पानी पसिहाल्यो, पानी परिहाल्यो। सो म चाहिँ यो चप्पानीको वडा कार्यालयमा चाहिँ बसेँ एकछिन, जे होस् रमाइलो भयो। सो अब चाहिँ निस्किने है त।
ल चप्पानीबाट निस्क्यौँ है त। र यहाँ बस्दा बस्दै भर्खर मैले एउटा भिडियो पोस्ट गरेको छु फेसबुकमा, को कोले हेर्नुहुन्छ म हेर्छु है त। अबाउट लगभग 10:30 भन्दा धेरै भइसकेछ। र अब यहाँ सानो खोला हिँडेको छ, बेसरी पानी आयो त यो खोला पनि बगाउने स्तरको खोला हो। यो पानी परिसकेपछि चाहिँ समय एकछिन चाहिँ कस्तो दामी लाग्छ क्या, मिठो हावा आउँछ, शीतल हुन्छ, चिसो हुन्छ, अरू के के हुन्छ, गुड फिल गराउँछ क्या। र यो चाहिँ हामी सबैको फेमस प्लेस लाटडाँडा हरिदाई बस्दै हुनुहुन्छ, कुकिङ सुकिङ गरेर भ्याउनु भयो होला नि त। सो हल्का पानीको छिटा चाहिँ आएको छ। र बाटो बाटोमा यो खालको के भन्ने यसलाई स्लिपी भन्दाखेरि सुत्ने भनेको होइन, स्लिपी भनेको स्लिपर क्या, त्यो चिप्लिने खालको बाटो। You have to face. हल्का इङ्ग्लिस बोल्न लाग्यो नि, त्यही पनि चिप्लिहाल्यो नि। र यो बाटोमा यो सानो एउटा झरना, झरनै हो कि यो पनि होइन। र यो बिचबिचको खाल्टा, घुम्तीको यो खाल्टा। र अहिले चाहिँ म रङ साइडमा हिँडिरहेको छु, तर कारण चाहिँ के हो भन्दा खाल्टा छ नि त उता, सबैलाई राम्रो बाटो हिँड्नुपर्छ होइन। त्यो त अब हेरेर त्यो अनुसारको राइडिङ हुन्छ नि त। अब फेरि ठुलो गाडी त्यहीबाट आएको त्यति गइन्न नि त, अप्ठ्यारो भयो भने आफ्नै साइडबाट आइन्छ। अब यो हाम्रो बाध्यता हो या के भन्ने अब होइन, विकास सिकास गर्ने मान्छेहरूले, बनाउने मान्छेहरूले चाहिँ आफ्नो अलिक ध्यान नदिएर हो कि यस्तो भएको। यो बिचबिचको खाल्टा कसरी निस्किन्छ र, अचम्मै छ। भत्किने सत्किने धरिधरिबाट पो हुन्छ नि, बिचैको खाल्टाबाट भत्किने होइन। नाली काट्ने एकतिरबाट, पानी बग्ने एकतिरबाट, के हो यस्तो पारा। र यो चाहिँ हाम्रो जेरो भन्ज्याङ। र बिचमा फेरि यस्तै राम्रो बाटो आइसक्यो, देख्न सक्नुहुन्छ। माटो साटो हालेर होइन अझै टालटुल गर्न खोज्ने। र यहाँ घुम्तीमा आएपछि चाहिँ हल्का घामको चाहिँ दर्शन गर्न पाइयो। बाइक राइड गर्दाखेरि गीत गाएर हिँड्न पनि मजै हुन्छ कि होइन, आफ्नै सुरमा। र यति सल्लाहघारी वन चाहिँ मलाई किन किन अति राम्रो लाग्छ। बिचमा छ नि त बाटो होइन। फुलैको बाटोमा यो गीत चाहिँ आज मलाई यति दिमागमा बसिरहेको कि किन किन। उहाँ पनि भ्लगरै हुनुहुँदो रहेछ होइन, मोबाइल हालेर हिँड्नुपर्छ हेलमेटमा। मौसम यस्तो छ कि होइन, सबैजनालाई फोटो खिच्न मन लाग्यो क्या, सबैजनालाई भिडियो बनाउनु मन लाग्यो, के गर्ने होइन। र यो डाँडा गोपालदीको एरिया देखिने डाँडा यहाँबाट। र आज चाहिँ भर्सक म तपाईँहरूलाई भिडियो चाहिँ यो सधैँ हिँड्ने बाटो धेरै कट नगरिकन कतिको देखाउन सक्छु देखाउने प्रयास चाहिँ गर्छु मैले। र आज चाहिँ मेरो मेन टार्गेट भनेको चाहिँ मिसन डाँडादेखि बस पार्क म जाने चाहिँ होलोङ्दी हो। बस पार्कतिरसम्मको चाहिँ भिडियोहरू नकाटिकन देखाउने प्रयास गर्नेछु। तपाईँहरूले भिडियोको अन्त्यसम्म हेरिदिनु होला।
र घर फर्किँदाखेरि मैले भनिसकेँ आज मलिभान्जिङबाट झरेर गरन डाँडाबाट जाने हो कि भनेर चाहिँ सोचिरहेको छु मैले। सो भिडियोको अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहुनेछ। सधैँको ठेको भनिहाल्नु पऱ्यो है, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, अनि एकदम दुई चारवटा कमेन्ट गर्न मन छ भने कमेन्ट पनि हानिदिनु होला। र फेसबुकमा त धेरैजनाले चाहिँ मलाई यति माया गरिदिनु भएको त्यो मैले देखिरहेको छु। र यदि तपाईँहरू कोही फेसबुकबाट चाहिँ मलाई युट्युबमा पनि माया गर्दै हुनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोला। ये मौसम क्या कहूँ। र यो बर्खामा दुई चार दिन पानीको बारिस यस्तो मिठो भयो कि है, दुई चार दिन चाहिँ मिठै भयो र अलिअलि पहिरो पनि गयो, स्वाभाविक हो, जानु पनि पर्यो। यस्तो डाँडा मान्छेले चाहिँ होइन छाताले मुख ढाक्नुभयो भने फेरि क्यामेरा राखेको मतलबै हुँदैन नि। र अहिले चाहिँ म यो चिलाङदीको चोकमा र यो चोकलाई छोडेर तानसिनतिर जाँदै यहाँबाट भ्यू देख्न सक्नुहुन्छ माडीफाटको, जस्ट वाउ। त्यसो भए मैले भिडियो गराएको छु कि उहाँले पनि गराउनु भएको कि के हो आजभोलि सबै भ्लगरै भ्लगर होइन। बाटो देख्न सक्नुहुन्छ के ओभरटेक गर्ने होइन यस्तो बाटोमा। फाइनल्ली ओभरटेक चाहिँ गरियो है, लामो सास फेर्नुपर्ने कि होइन ओभरटेक गरिसकेपछि। त्यस्तो हुन्छ कि तपाईँहरूलाई? मलाई चाहिँ त्यस्तो हुन्छ है। अझ विशेष गरी टिप्परहरू, ठुल्ठुलो ट्रकहरू, तिनीहरूलाई चाहिँ स्वाट्ट ओभरट्याक गर्नु पऱ्यो भने चाहिँ हल्का सास रोकिन्छ, अनि सास खोल्ने बेलामा चाहिँ हल्का सास आइहाल्छ बाहिर होइन। तानसिन भनेर चाहिँ त्यहाँ लेखेको एउटा बोर्ड देख्नुपर्छ कि नै, देखिएछ होला। भिडियो नबनाए पनि क्यामेरा चाहिँ सधैँ हेलमेटमा हालेर हिँड्नुपर्छ कि जस्तो लाग्छ घरिघरि। त्यो पनि फेरि मूर्खता हुन्छ होइन, बिना काममा किन हाल्ने हेलमेट, यस्तो भारी हुन्छ लङ लामो समयसम्म त्यसलाई क्यारी गर्दाखेरि। र म बोलेको कुराहरू मिलिरहेछ कि मिलिरहेन भन्दा भन्दै यहाँ म गोर्खेकोट आइसकेँ। यहाँदेखि चाहिँ ताजमहल अफ नेपाल, मैले त्यसको भिडियो पनि बनाएर राखिसकेको छु, हेरिदिनु है त। बेकारमा त्यो हिलो किन खाने होइन, अगाडि गएर आपसी समझदारीमा राइड गर्नु पऱ्यो नि। उहाँ चाहिँ हाम्रो गोर्खाको मामाहरू हुनुहुन्छ।
ल मामा। र आज चाहिँ मैले तपाईँलाई भनिसकेँ मिसनको डाँडादेखि बस पार्कसम्मको भिडियो चाहिँ मैले नकाटेर राख्छु भनिरहेको छु। हेरौँ कतिको सम्भव हुन्छ। सो यो चाहिँ मिसन हस्पिटलको चोक। के छ युट्युबमा भिडियो राखेको पनि थुप्रै भइसक्यो, भ्लगर भएको भनौँ न होइन, सर्टकटमा भन्दा लगभग 6-7 महिना भयो होला युट्युब सुरु गरेको। भिडियोहरू कस्तो हुँदैछ कमेन्ट गर्नुपर्छ है तपाईँहरूले मलाई। यो पोलधारा भन्छ यसलाई। So you can see the road is really busy. हल्का इङ्ग्लिस होइन। सुपारीको भ्यू हेर्नुहोस्। र मैले फेसबुकमा राखेको चाहिँ रिल्समा बादलले के काम गर्छ भनेर चाहिँ त्यहाँ मैले सोधेको छु। के काम गर्छ यसो तपाईँहरूले जान्नुभयो भने कमेन्ट गरिदिनु है त। कस्तो रोग छ हौ। मेरो माया नौडाँडा परी। र बिस्तारै यो ठाउँतिर पनि बजारहरू विस्तार हुँदैछ। हाम्रो राजन दाईको सप, ग्यारेज सप। हेलमेटमा चाहिँ गोप्रो हालिसकेपछि चाहिँ एकदम डराउनु मन लाग्ने रहेछ कि किन है त्यस्तो हुन्छ किन गाइजहरूलाई कमेन्ट गरिदिनु पर्यो हौ। Let me love you too. र यो चाहिँ हाम्रो विमल सरको ग्यारेज। र म चाहिँ अब नारायणथानमा प्रवेश। सबैभन्दा भिड हुने ठाउँ यही नारायणथान। फुलैको बाटोमा फुल, लाज लाग्छ है सबले हेरेपछि। फुलैको बाटोमा के आउँछ मलाई। कन्स्ट्रक्टिङ हो कि कन्स्ट्रक्टिङ हुन्छ। ल यो चाहिँ नारायणथानको चोक। यहाँदेखि चाहिँ गाउँ गाउँमा गाडी लाग्छ, लाग्न त बस पार्कतिरबाट पनि लाग्छ। कस्तो संजोग मिलेको आज यस्तो भिडभाडमा गाडी चलाउनलाई, बाइक चलाउनलाई, भिडियो अन गरेर, सरी भिडियो होइन क्यामेरा अन गरेर। ल है गाइस, बोल्न लागिरहेको कुराहरू चाहिँ मिलिरहेन, तर बिस्तारै चाहिँ मिल्छ है। ओहो के लाइन हौ। फुलैको बाटोमा हिँड्छु म, क्यामराम्यान। र यो ज्ञानेन्द्र यामाहा सोरुम तानसेन पाल्पा। यहाँ चाहिँ मैले मेरो बाइकको चाहिँ यसो उपचार गर्ने ठाउँ हो। भोलि भोलि एक दिन मैले मेरो बाइकको सर्भिसिङ गरेको भिडियो पनि राखौँला यदि तपाईँहरूलाई हेर्न मन छ भने। हरिकला मिस होइन। योभन्दा अगाडि चाहिँ मैले मेरो बाइकको क्लोज प्लेट फेरेको थिएँ, त्यति बेला चाहिँ भिडियो बनाऊँ कि भनेर सोचिरहेको थिएँ, तर अलि त्यो खालको सिचुएसनै भएन क्या। सो जाम जाम जाम, अघि बढो आगे बढो आगे बढो आगे बढो। र मेरो आज मेन काम जुन हो त्यो कामको लागि म सबैभन्दा सुरुमा जान्छु। कहाँ भन्दा हुलुङदी। ओहो, जाने ठाउँ उताबाट पनि छ, तर हाइवे हिँड्ने हो कि होइन। हाइवे हुँदा हुँदै अरू बाटो किन हिँड्ने। र यो चाहिँ तानसेनको बस पार्क, बस पार्कलाई छोडेर म जाँदैछु हुलुङदी मेरो बाइकको सिट कभरलाई चेन्ज गर्न। फुलैको बाटोमा फुलानी। किन हो रिसाएको? फुलको र त्यो म बसेको सिट चाहिँ फेर्नुपर्ने किन जरुरी थियो भन्दाखेरि त्यसमा चाहिँ सानो सानो बिरालोले त्यो नङ गाड्दाखेरि त्यहाँ प्वाल परेको थियो कि होइन, छेद भएको थियो। अनि त्यो प्वालबाट चाहिँ बाइकहरू धुँदाखेरि पानी जाने भित्र, अनि पानी भित्र गएपछि त्यो पानी त्यहाँभित्र बस्ने भयो। अनि म चाहिँ त्यहाँ माथि बस्दाखेरि पुरै मेरो सामान भिजाएर है अति अप्ठ्यारो भएको छ कि त्यो। सो त्यही भएर त्यसलाई फेर्नै पर्ने छ, त्यसलाई आज फेरिन्छ एनी how. फुलैको ल भयो, यो गीत नगाऊँ है, अब अलिक बढी चाहिँ भयो। अरू कुनै गीत छ भने अरू गीत म कम्पोज गर्छु अब। बर्तुङ 3 किलोमिटर, बर्तुङ होइन म जाने हुलुङदी हो। हुन त यो हुलाङदी यहीँ हो, तर त्यताको ठाउँलाई के भन्छ थाहा भएन मलाई। हुलुङदी भन्दा अलिक भित्रै हो जाने। त्यो बर्खा लागेपछि यो काम सुरु भएको, अलिक छिटो गरे भने अझै अलिक बढी धरहर पानी आउँदा त्यो गर्नुपर्ने। कहाँ हो गाइस, म चाहिँ यहाँदेखि राइट जान्छु है। राइट पनि फेरि मासतिर होइन, तलतिर भए। पहिला चाहिँ त्यो सिट बनाउने ठाउँ यहाँ थियो, आजभोलि सरेर त्यो आफ्नो फार्म हाउसतिर जानुपर्छ कि दाइ। सो अलिकति उतातिर जानुपर्ने, दुःख बेसाउनु पर्ने भयो। बादल सरी उडी उडी आकाशमा म कहाँ जाउँ, मेरो मायासँगै तिमी। के ठाउँ हो यो? कार्यालय क्षेत्र गति सीमित। कति हो त गति? डिभिजन वन कार्यालय ठिकै हो, वन कार्यालय वनमै छ होइन। बाटो त के हो यस्तो ह्यान्डसम छ त। ओहो झरना झरना, लुक एट this fountain.
र यो धारालाई चाहिँ के भन्छ भन्ने मलाई एक्ज्याक्ट थाहा छैन, तर पहिला पहिला तानसेन बस्दाखेरि यहाँ पनि आइन्थ्यो नुहाउन। बिस्तारै आकाशहरू खुल्दैछ, बादलहरू पल्छिँदैछन्। अब एक दुई महिनापछि फेरि मिठो मौसम आउँछ, त्यसपछि सिजन आउँछ, त्यसपछि बादलहरू पुरै खुल्छ। र मैले मेरो सामान बनाउने ठाउँ चाहिँ यहीँ हो।
यस्तो हेभी गाडी चल्छ यो बाटो तपाईँले देख्न सक्नुहुन्छ। र एउटा सानो चाहिँ यहाँ मिस्टेक भनौँ या के भनौँ है, जुन चाहिँ मैले सिटको ऱ्याक्जिन फेर्न आएको थिएँ त्यो कलरको चाहिँ छैन रे, व्हाइट कलर र रेड कलर रहेछ। अनि मलाई फेरि ब्ल्याक सिट ब्ल्याक हाल्न मन लाग्यो। सो 2-4 दिनपछि आउँछ भन्नुभएको छ। सो यहाँदेखि चाहिँ अब निस्किनु पर्ला, बजारतिर काम छ, बाइकको डिस्प्याडहरू पनि चेन्ज गर्न छ। सो त्यही हो, अब चाहिँ म फर्किँदाखेरि भिडियो बनाउँछु है त।
सो welcome back guys, र म चाहिँ सापानी आइसकेँ। बिहानको मौसम र अहिलेको मौसम तपाईँले कम्पेरिजन गर्न सक्नुहुन्छ। घाम मिठो टलबल लगाइरह। र यो चाहिँ दौडाउने ठाउँ है, कतिको दौडाउन सकिन्छ हेरौँ है त। सधैँ हुने चाहिँ के हो भन्दाखेरि त्यही हो कि होइन, ट्याक्क चाहिँ त्यहाँ हल्का बातचित भएको थियो हाम्रो मलिभान्जिङको डाँडामा। अनि मैले चाहिँ त्यहाँ क्यामेरा आउनै छ होला जस्तो माने, बोल्दै बोल्दै झरेको त यसो हेरेको त क्यामेरा चाहिँ अफ। सो मलिभान्जिङको डाँडाभन्दा अलिकति यता चाहिँ म आइसकेँ र जुन बाटो चाहिँ दुःख हो त्यो बाटो चाहिँ क्यामेरामा देखाउन पाइएन, त्यसको लागि सरी। र यो बाटो देख्न सक्नुहुन्छ, अलिअलि कतै कतै दुःख छ, नत्र भने ठिकै छ। र सधैँ हिँड्ने बाटो अलिअलि दौडाइन्छ पनि। अब फेरि पानी आउला जस्तो हुन लागेको छ, पानी आउन लागेको होला, पानी आउन लागेको जस्तो छ भन्ने हो कि फेरि भर्खरै परिहाल्छ फेरि भर्रत्तै। फेरि पानी पऱ्यो भने क्यामेरा त भित्र राख्नुपर्छ, सामान हो नि होइन, आफै जतन गर्नु पऱ्यो। यो हेलमेटको चाहिँ फुल स्क्रिन लगायो भने अलिक विन्ड ब्लास्ट कम हुन्छ होला। यो चाहिँ भ्रेक्टुङको भलिबल ग्राउन्ड। र यो ठाउँबाट भ्रेक्टुङ खोलाहरू सुरु हुन्छ र पारीको बस्ती बुढडाँडा देख्न सक्नुहुन्छ। र पहिला चाहिँ यहाँ पुरै यो बाटो नै खोला आएको थियो, अहिले चाहिँ हल्का ढलसल तलबाट हालेछन् र जे होस् बाटो अच्छा भएको छ। र यो ढुङ्गा गोबरेटो ढुङ्गाले पनि हल्का समस्या चाहिँ गर्न सक्छ, तर नो प्रब्लम। सधैँ हिँडेको बाटो होइन, केही न केही नलेज चाहिँ हुन्छ कि यस्तो भयो भने यस्तो हुन्छ भन्ने खालको। बाटो चाहिँ एउटा नै छ, देख्नुहुन्छ नि होइन, स्पिड चाहिँ लगभग 50 ओभर नै छ, तर त्यो बाटो चाहिँ स्मुथै छ, कतै कतै हो बिग्रिएको। फेरि सिधा बाटोमा बिग्रियो भने त फेरि ह्युज कम्प्लेन आउँछ नि होइन। र यो पारीको हल्का स्कुल देखिएछ, यो चाहिँ मैले सानोमा पढेको स्कुल 8 क्लाससम्म। र यो चाहिँ चापडाँडा, र यहाँ पनि एउटा ठुलो स्विमिङ पुल छ। जिपलाई अलिक समस्या हो, बाइकलाई समस्या छैन, हामी कट हानिन्छ हिँडिन्छ। र यो चाहिँ गरम डाँडाको हेल्प पोस्ट, दर्लम डाँडा स्वास्थ्य चौकी, हाम्रो गरमडाँडा हेल्पपोस्टको पसलहरू। जो चाहिँ सानसानो गिटी बाटोले यो ढुङ्गाहरूले चाहिँ चिफ्लेको बाटोमा मिठो काम गर्छ। के हो यो लोडै गरेर राखेको छ क्या हो ट्र्याक्टर? यस्तो पनि हुन्छ, जे गरे नि भए होइन। म चाहिँ गरमडाँडाको बोर्डरलाई छोडेर अब तल्लो कोल्लाडाको बोर्डरतिर जाँदैछु। बोर्डर भन्छ कि बोर्डर भन्छ? बोर्डर भन्यो भने त फेरि बोर्डर हुन्छ होला नि होइन, बोर्डर भन्नु पर्यो। सबै बाटो सजिलो त कहाँ छैन, मन पराई एउटालाई यात्रा नहोस्। अनि गाइजहरूले फेरि कतिको सुन्नुहुन्छ त म्युजिक? र as you can see guys, यो चाहिँ जिरो हो। यहाँदेखि तलतिर गयो भने राम्दी गइन्छ, यहाँदेखि माथितिर तल्लो कोल्लाडा हुँदै माथिल्लो कोल्लाडा मेरो गाउँ पुगिन्छ। र यहाँबाट माथि अलिकति जङ्गल बन्छ र वन सकिने बित्तिकै जुन सुरुको घर आउँछ त्यो घर चाहिँ मेरो ससुराली हो। वनपछि आउँदाको पहिलो घर चाहिँ मेरो ससुराली भन्दै थिएँ, यो माथिको घर चाहिँ मेरो ससुराली हो। के गर्दै हो? गुड मर्निङ भयो र? बस्दैन जाने हो। खै त मम्मीहरू? भोलि चाहिँ हामी बजारतिर जाने काम छ। काम त के भन्ने, त्यहाँ उम्किने काम कार्यक्रम छ। सो हल्का त्यसैको बारेमा प्लान भइहाल्यो। र यत्रो धेरै कुरा त गरियो, तर मेन कुराको बारेमा चाहिँ कुरा गर्नै बिर्सिएछ। च्याउको बारेमा कुरा गर्न बिर्सियो गाइज। के छ च्याउ खानुभयो कि खानु भएन? मेरो त ध्वस्तै देख्नुभयो कि होइन च्याउ? मेरो होइन है, वनमा फलेको कि मैले खाएको च्याउ। यहाँदेखिको भ्यू पनि अच्छा देखिन्छ रामदीको। जस पानी परिसकेपछि चाहिँ मौसम एकदम दामी खुल्छ क्या होइन। र चाहिँ हिजो अस्तिसम्म पनि खाँदै थियौँ हामीले। अब त्यो मैले देखाएको सेतो सेतो होइन, त्यो पहेँलो पहेँलो खालको गोलो गोलो च्याउ चाहिँ सकियो। अब पाउने भनेको धमिराको गोलामा त्यो हुन्छ नि, बगाले च्याउ भन्छ कि के च्याउ भन्छ त्यसलाई, हो त्यो च्याउहरू चाहिँ अब पाइन्छ। र यस्तो बाटोमा बाइक चलाउँदा चाहिँ आहा स्वर्ग स्वर्ग याद आउँछ कि होइन। थाहा त छैन कि स्वर्ग कस्तो हुन्छ, तर जे होस् सबैले भन्छन् नि आनन्द सुख ह्याप्पी स्वर्गहरू कि होइन। र स्वर्गको बाटो आउँदा आउँदा हल्का फेरि यस्तो बाटो नै आउँछ, तर आज चाहिँ यहाँ पानी भरिएको रहेनछ, नत्र सधैँ त्यहाँ पानी भरिन्थ्यो। र सायद यो बाटो म धेरैचोटि हिँडेँ होला, आज चाहिँ फर्स्ट टाइम यो पुरा बाटोलाई आफ्नो क्यामेरामा कैद गर्दै हिँडिरहेको छु। पक्कै पनि आफ्नो गाउँठाउँको बाटो तपाईँहरूले माया गरिदिनु हुनेछ। सधैँ हिँडेको बाटो के खिचेछ भन्ने कुरा चाहिँ नपरोस् है तपाईँहरूलाई। र यो चाहिँ हाम्रो केवल गाएको शालिग हो स्वर्गीय। र यहाँबाट पारेको स्याङ्जाको भ्यू। हाम्रो करुणाको अनमोल भाइ, अनमोल होइन न, अनमोल चाहिँ मान्छु कि र बाटो डर लाग्छ, डर लाग्छ तिम्रो मेरो साथ छुट्ने हो कि। साथ फेरि बाइकको र मेरो हो कि होइन, बाइक चाहिँ ढिकभन्दा मुन्थ्यो, म चाहिँ बाटोमा अड्कियो भन्थ्यो फेरि मजा हुन्न नि गाइज। ओहो के हो यो अफरोडिङ। ढुकुर। र यो चाहिँ हाम्रो पुरै बारी थियो, अहिले चाहिँ बिचबाट मोटर बाटो बनेको छ। हाम्रो फेरि बारी चाहिँ राम्रो भएर गयो क्या होइन, मोटर बाटो पनि बिग्रिन्न कि। र यहाँ पनि मिठो रातो माटो छ, यो रातो माटोले पनि समस्या गर्छ, तर हामीले यसलाई चाहिँ अहिले हल्का फुल्का यस्तो खालको ढुङ्गा मिसिएको माटो बिछ्याएर केही सहज गराएको छौँ। र यो चाहिँ हाम्रो किचर सडक, यहाँ चाहिँ डराउनु दिन्छ क्या भूतले, थाहा छ किन तपाईँहरूलाई। सो फाइनली गाइज म चाहिँ अब मेरो घरमा आइपुगेँ। र यो महको घारी हाम्रो सिद्धाइको मौरी पालन। र हाम्रो गाउँमा प्रवेश गर्ने बित्तिकै देख्न सक्नुहुन्छ तपाईँलाई यहाँ स्वागत भइहाल्छ।
सो देख्न सक्नुहुन्छ म चाहिँ घर आइसकेको छु र बाटैमा छु। अब यहाँदेखि 5-7 सेकेन्डमा घर पुगिहाल्छु। सो आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने, र सँगसँगै कमेन्ट पनि गरिदिनु होला है त। सो आजको लागि यति मात्रै। Take care, see you, bye bye.